हिमाल पहाड तराईको टुरिस्ट गाइड पनि हुँ म। त्यो बेला पनि मैले धेरै घुमेको थिएँ। तर मैले यो किताब लेख्दाखेरि थाहा पाएँ, फ्रान्सेलीहरूसँग जे सुने नि, ओहो मैले त नेपाल गएर त मलाई त 10% पनि थाहा रहन्छ भन्ने बल्ल थाहा भयो। त्यति धेरै कुरा सिकेँ मैले त्यो नेपालबाट। यहाँको हावापानी, यहाँको धरातल, यहाँको म्युजिक सिस्टम। अब मान्छेहरू चाहिँ कोही कोही मान्छे मैले कस्तो यहाँ यही किताबको पात्रहरू कस्तो हुनुहुन्छ भने काठमाडौँदेखि हिँडेर धनकुटा हिले पुग्नु भएको छ, काठमाडौँदेखि पोखरा हुँदै पोखराबाट पाल्पा, पाल्पाबाट फेरि उहाँहरू चाहिँ दाङ हिँडेर पुग्नु भएको छ खोज्दै खोज्दै। मेरै हेल्फेर भन्ने एकजना महिला हुनुहुन्छ, झलकमान गान्धर्वको चाहिँ गीतहरू लगभग भेटिए जति भए जति सबै उहाँले चाहिँ रेकर्ड गर्नुभएको छ र अहिले त्यो पेरिसको म्युजियममा सङ्ग्रहित छ। त्यति हामीसित पनि छैन भन्ने मलाई लाग्छ, किनभने उहाँ कहाँ म दुई तिनचोटि जाँदाखेरि मैले सुने यत्रो लामो ढड्डावाला त्यो मिलको पाङ्रा हिँड्या जस्तो म रेकर्ड गर्नुभएको रहेछ उहाँले, होइन।